नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
आजको कार्यक्रममा हामीले पहिलो खबर लिएका छौँ कर्णाली प्रदेशको। कर्णाली प्रदेशमा राष्ट्रिय अभिलेखालयले अभिलेखहरूको संरक्षण गर्नको लागि आजदेखि महोत्सव सुरु गरेको छ। राष्ट्रिय अभिलेखालयले अभिलेखहरूको संरक्षण, कार्यालयहरूमा दैनिक कार्य सम्पादनका क्रममा सिर्जना भएका रेकर्डहरूको महत्त्व र संरक्षणको लागि कर्णाली प्रदेशको राजधानी सुर्खेत स्थित प्रदेश सङ्ग्रहालय परिसरमा आजबाट यही चैत्र 16 गतेसम्म अभिलेख महोत्सव 2075 को सञ्चालन गरेको छ। महोत्सवको उद्घाटन गर्दै कर्णाली प्रदेश प्रमुख दुर्गा केशर खनालले महोत्सव सफलताको शुभकामना दिँदै अहिलेको समयमा इतिहासको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै राष्ट्रिय अभिलेखालयका प्रमुख सौभाग्य प्रधानाङ्गले देशमा छरिएर रहेका राष्ट्रिय महत्त्वका अभिलेखहरू सङ्कलन, संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले राष्ट्रिय अभिलेखालयको स्थापना भएको जानकारी दिनुभयो। कार्यक्रममा कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर साई, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदीले शुभकामना मन्तव्य दिनुभएको थियो। त्यस्तै प्रदेश प्रमुख खनालले निजी स्तरबाट राष्ट्रिय महत्त्वका अभिलेखहरू सङ्कलन एवं संरक्षण गर्ने सङ्कलनकर्ताहरू मुक्तिप्रसाद उपाध्याय, शिवप्रसाद उपाध्याय, होम प्रसाद उपाध्यायलाई दोसल्ला ओढाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री दल रावलले धन्यवाद ज्ञापन गर्दै उद्घाटन समारोहको समापन गर्नुभएको थियो। यसैगरी हामीले अर्को खबर लिएका छौँ, यो पनि कर्णाली प्रदेशकै रहेको छ। इतिहासमा रेशमी मार्गका रूपमा परिचित कर्णाली करिडोर मुख्यमन्त्री साई शीर्षकमा। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कर्णाली नदीसँगै कर्णालीको इतिहास, सभ्यता र अर्थतन्त्र जोडिएको बताउनु भएको छ। तेस्रो राष्ट्रिय नदी शिखर सम्मेलन 2075 को आज सुर्खेतमा उद्घाटन गर्दै मुख्यमन्त्री शाहीले कर्णाली नदी कर्णालीवासीको जीवनसँग जोडिएको बताउनुभयो। इतिहासमा रेशमी मार्गका रूपमा परिचित कर्णाली करिडोर बङ्गाल र भोटको व्यापार जोड्ने ठूलो आर्थिक करिडोर रहेको चर्चा गर्दै मुख्यमन्त्री शाहीले अब पनि कर्णालीलाई मुलुककै ठूलो अर्थतन्त्र निर्माणका लागि जुट्नुपर्ने बताउनुभयो। धार्मिक महत्त्वको मानसरोवर पुग्ने पर्यटकहरूका लागि कर्णाली करिडोर सबैभन्दा छोटो रुट हुने चर्चा गर्दै मुख्यमन्त्री शाहीले धार्मिक पर्यटनका दृष्टिले पनि कर्णालीको महत्त्व धेरै रहेको बताउनुभयो। कर्णालीको प्राकृतिक स्वच्छता, सुन्दरताको संरक्षण अपरिहार्य रहेको बताउँदै मुख्यमन्त्री शाहीले कर्णालीको सुरक्षाका लागि सरकारवाला सबै लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा अर्को खबर रहेको छ बाराको महायज्ञ गर्न चन्दा दिएका दलितलाई नै पूजापाठमा रोक शीर्षकमा। बाराको परवानीपुर गाउँपालिका 1 बुनियाद गाउँमा बुधबारदेखि आयोजना गरेको श्री विष्णु महायज्ञमा दलित जातिलाई भने पूजापाठमा रोक लगाइएको छ। 9 दिनसम्म चल्ने विष्णु महायज्ञमा बुधबार पहिलो दिन महायज्ञको मूल पूजामा दलित, चमार र दुसाध जातिलाई गैर दलितले बस्नै दिएनन्। बुनियाद गाउँमा दलितमा पर्ने चमारका 10 र दुसाध जातिका 25 गरी कुल 35 घरधुरी दलितको छ। महायज्ञको कलश यात्रामा सहभागी भएर मण्डपमा पुगेर पण्डितबाट टीका लगाउने क्रममा मूल पूजामा बसेका गैर दलितले टीका लगाउन र पूजामा बस्न रोकेको स्थानीय दलित राजेश चमारले बताउनुभयो। बुधबार पहिलो दिन कलश यात्रापछि मूल पूजामा स्थानीय दलित राजेश चमार र गैर दलित 10 जना सहित कुल 11 जना बस्ने तय भएको थियो। मूल पूजामा सहभागी हुन राजेश चोखो कपडा लगाएर मण्डपमा पुग्नु भएको थियो। पण्डितले टीका लगाउन बोलाए तर मूल पूजामा बसेका गैर दलितले पूजामा बस्नै दिएनन्। राजेशले भन्नुभयो, यदि चमारहरू पूजामा बस्छन् भने हामी पूजामा बस्दैनौँ। मूल पूजामा बसेका गैर दलित रामनारायण महतो, कपिलदेव शाह, मुखी महतो मण्डल र चन्द्रिका ठाकुरले आफूलाई मूल पूजामा बस्न नदिएको राजेशले बताउनुभयो। मूल पूजामा बस्न नदिएपछि दलितले प्रतिवाद गर्न खोज्दा वडाध्यक्ष समेत रहेका महायज्ञ आयोजक समितिका अध्यक्ष मिश्री महतोले पनि विवाद नगर्न दबाब दिएपछि आफूहरू पछि हटेको राजेशले बताउनुभयो। कार्यक्रमको अन्तमा अन्तिम खबर लिएका छौँ। अमेरिकाबाट फर्केर प्रचण्डको गुनासो, त्यहाँ नेपालीले नेपालीलाई हेप्दो रहेछ शीर्षकमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अमेरिका उडे लगत्तै उहाँ विरुद्ध मेरील्यान्डको एफबीआईमा उजुरी परेको खबरले नेपालमा ठुलै तरङ्ग ल्यायो। नेकपा र त्यसमा पनि माओवादीका पूर्व नेता कार्यकर्ताहरू सामाजिक सञ्जालमा उजुरीकर्ता भनिएका तिलक श्रेष्ठ विरुद्ध खनिए। अमेरिकाबाट बिहिबार नेपाल फर्किनुभएका प्रचण्डले पत्रकारहरूसँग भन्नुभयो, राजदूत र अरू साथीहरू विमानस्थलमा आउनुभएको थियो। मलाई त झन्डै भूमिगत रूपले बाहिर निकाल्ने कुरा गर्नुभयो। के भएछ, किन त्यसो गर्ने भनेर म आश्चर्यमा परेँ। उहाँहरूलाई लागेको रहेछ केही घटना पो हुन्छ कि।
प्रचण्डका अनुसार अमेरिका स्थित नेपाली राजदूत सहितको टोलीले केही भएको भए छलेर बाहिर निकाल्ने व्यवस्था समेत मिलाएका रहेछन्। उहाँले भन्नुभयो, तर केही भएन, खालि कन्फ्युजन जस्तो मात्र थियो। यसैबीच श्रीमती सीता दाहालको उपचारपछि स्वदेश फर्किनुभएका प्रचण्डले अमेरिकामा रहेका केही नेपालीहरूको व्यवहारप्रति असन्तुष्टि जनाउनु भएको छ। पूर्व प्रधानमन्त्री प्रचण्डले अमेरिकामा बसेर आफ्नो विरोध गर्नेहरूलाई विमानस्थलबाटै जवाब दिनुभयो। उहाँले भन्नुभयो, नेपालमै आएर जनताको मन जितेर मन्त्री प्रधानमन्त्री हुन आफ्ना आलोचकहरूलाई चुनौती समेत दिनुभयो। सायद अमेरिकामा जाने हाम्रा लिडरहरू र सबैले अनुभव गरेको हुनुपर्छ। प्रचण्डले अमेरिकामा रहेका कतिपय नेपालीबारे सङ्केत गर्दै भन्नुभयो, केही मान्छे छन् जो नेपालको विरोध गर्न पाउँदा राष्ट्रपति प्रधानमन्त्री जो कोही नेता गए पनि नकारात्मक दृष्टिकोणले हेर्ने र बदनाम गर्ने पाइयो भने आफू खुसी हुने प्रवृत्ति छ। तर आफ्ना विरुद्ध अमेरिकामा कुनै पनि गतिविधि नभएको प्रचण्डले बताउनुभयो। भ्रमणका क्रममा लामो समयदेखि अमेरिकामा बसेकासँग भेट गर्नुका साथै पार्टीको बैठक समेत गरेको प्रचण्डले जानकारी दिनुभयो। आफ्नो भ्रमण अगाडि नै अमेरिकी सरकारले कुनै अनुसन्धान नगर्नु भनेर सर्कुलर गरेकोले भ्रमणका क्रममा कुनै समस्या नभएको उहाँले बताउनुभयो। लामो समयदेखि अमेरिकामै बस्ने एक थरी नेपालीले आफूलाई अमेरिकाकै रैथाने जस्तो ठान्ने गरेको बताउँदै प्रचण्डले भन्नुभयो, मानव अमेरिकामा बसेका हुनाले उनीहरू नै सुपर पावर हुन् जस्तो गरेर यहाँबाट गएका नेपालीलाई हेप्ने गरेका रहेछन्। पछिल्लो समय नेपालबाट गएका नेपालीहरू अमेरिकामा बढ्दै गएको बताउँदै प्रचण्डले भन्नुभयो, आन्दोलनबाट आएका नेपाली त्यहाँ पनि गएकाले बिस्तारै जनताको जित त्यहाँ पनि हुँदैछ। नेपालका लागि पूर्व अमेरिकी राजदूत स्कच एच डेलिसीले शान्ति सम्झौता र नेपाली नेतृत्वको प्रशंसा गरेको सुनाउँदै प्रचण्डले भन्नुभयो, जसले पक्राउ गर्नुपर्छ भनेर अपराधीको रूपमा व्यवहार गर्न खोजेका थिए उनीहरूका लागि राम्रै प्रतिपाद हुन पुग्यो।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।